यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, ईपीजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला। नेपाल र भारतका बिचका समस्याहरू, केही समस्याहरू छन्, तिनलाई धेरै ठुला समस्या त भन्नुहुन्न, त्यो समाधान गर्नै नसकिने समस्या पनि होइन। फराकिलो मन, अलिक सहनशीलता, फराकिलो मन भयो र न्यायोचित मनका साथ कुराकानीमा बस्ने हो भने समाधान गर्न नसकिने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ। त्यसै भएर समग्र समस्याको समाधान गर्न हामीले अगाडिदेखि कुरा उठाउँदै आयौँ। मैले दिल्लीमै कुरा उठाएको एउटा कलकेम थियो 1994मा, 51 सालको यो भदौ असोजतिर एउटा गोष्ठी थियो, म पनि गएको थिएँ। त्यहाँ मैले अलिक कुरा राखेको थिएँ, त्यहाँको बुद्धिजीवीहरूको मानसिकता मैले अलिक देखाएको थिएँ। छलफल राम्रै छलफल भएको थियो। त्यसपछि पनि हामीले कुराहरू उठाउँदै आयौँ। यो 51 सालको अथवा 46 सालको परिवर्तन पछिको मध्यावधि निर्वाचन, एउटा निर्वाचन भयो, त्यसपछि मध्यावधि, त्यो मध्यावधिभन्दा ठिक्क अगाडि 2 महिना जति अगाडिको कुरा होला। त्यस बेला पनि कुरो उठेको थियो। पछि जाँदाखेरि पनि फेरि हामीले कुराहरू उठायौँ, मैले कुरा उठाएँ प्रधानमन्त्रीको हैसियतमा पनि। र हाम्रो बिचमा एउटा एमिनेन्ट पर्सन्स ग्रुप बनाऊँ, त्यसलाई छानबिन गर्न दिउँ, त्यसले निष्कर्ष सहितको सुझाव सहितको प्रतिवेदन हामीलाई दियोस् र हामी त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा फेरि बसेर छलफल गरौँ। कच्चा हिसाबले हातमा केही नभइकन छलफल गर्ने भन्दा त्यसरी छलफलमा केन्द्रित हुँदा राम्रो होला भन्ने कुरा भएपछि भारतीय प्रधानमन्त्रीजी र मैले इपिजी बनाउने भनेर बनायौँ। र त्यसमा सूर्यनाथजी इन्डियाबाट 4जना, नेपालबाट 4जना, चार चारजनाको टिम थियो। र त्यसमा सूर्यनाथ उपाध्यायजी भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। अरू को थियो? अरू को को थियो त्यसमा? निलाम्बरजी हुनुहुन्थ्यो। हो, भेषबहादुरजी उहाँ, निलाम्बरजी उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो। 4जनाको बनायौँ। मैले त्यस बेला अलिकति उत्साहित नै थिएँ म, अब यसले राम्रो रिपोर्ट ल्याउँछ, जे होस् यथार्थ रिपोर्ट ल्याउँछ, के कस्तो ल्यायो रिपोर्ट ल्यायो। अहिलेसम्म त्यो फेरि धेरै पछि आएर म फेरि प्रधानमन्त्री भएको छु, रिपोर्ट चाहिँ थाहा छैन, त्यही स्थितिमा छ। त्यस बेलादेखि इपिजीमा बसेर पनि उहाँले सिङ्गो ग्यामट यो नेपाल भारत सम्बन्धको समग्र पक्षमा, जसमध्ये एउटा वाटर रिसोर्सेस पनि पर्छ, अरू लङ पेन्डिङ इस्युज छन्, पुराना सन्धि सम्झौताहरू छन्, कतिवटा कुराहरू, तिनीहरूको सम्बन्धमा एउटा निष्कर्ष केही निकालेर हामीलाई बुँदा बुँदामा सिफारिस गरोस्, सल्लाह दियोस् भनेर बनाइयो। त्यसले दिएको होला या के भनेको छ त्यो समितिले 2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो। विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो। तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, ईपीजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर त अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला। अब बिचमा कुन कारणले त्यस्तो भयो, म त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आएको छु। दुईवटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छौँ। त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै। एउटा मैले अस्ति कमल थापाजीको पुस्तक विमोचन गर्ने सन्दर्भमा पनि भनेको थिएँ, त्योभन्दा अलिक अगाडि पनि भनेको थिएँ। अक्सर हामी भूराजनीति भनेर दुईवटा कुरा गरिरहेका हौँ, दुईवटा प्रयोजनमा। एउटा हाम्रो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भूराजनीति भन्ने शब्दको आड लिन्छौँ बढी चाहिँ। अर्को चाहिँ हाम्रो कायरपना, लुतेपना, आफ्ना कुरा भन्न नसक्ने भूराजनीति भनेर बस्ने। त्यस हिसाबले पनि भूराजनीतिको उल्लेख गर्ने गरे पाइन्छ शब्दावलीको। मैले अस्ति पनि भनेको थिएँ कि यो भूराजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्न हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै a perspective on Nepal India cooperation, Nepal India कोअपरेसनकै बारेमा त लेखिएको छ। नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छैन, कन्फ्लिक्टको बारेमा लेखेको छैन, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश, त्यस देशका आफ्ना कल्चर छन्। हामी त्यस अनुसार एउटा मित्र हो नि भारत त, मित्र होइन त कसैले भनेको छैन। मित्र हो भने मित्रसँग खुला खुलस्त आफ्नो के सोचाइ हो, आफूलाई के मर्का पर्यो भन्ने कुरा खुला खुलस्त राख्नु पर्यो नि त। राख्न नसक्ने भने जियो पोलिटिक्सका टाउकामा अब्जस राखिदिने, जियो पोलिटिक्सको कुरा कायरता लुकाउने त्यो एउटा बाकस या केही हुनु हुँदैन। आफ्नो स्वार्थ भयो अनि सत्ता प्राप्त गर्न वा टिकाउनका लागि जे पनि भन्यो, मुख बन्द गर्यो, मुन्टो हल्लायो, अनि त्यस पाराले अनि त्यसको अब्जस चाहिँ जियो पोलिटिक्सलाई भन्यो। मैले पनि भारतसँग कुरा गरेको छु, खुलस्त कुरा गरेको छु। खुलस्त कुरा गरेर धेरै कुराहरू सल्टिएरै अगाडि बढेको छ। अब यसमा सबैतिर हुन्छन् मान्छेहरू त हुन्छन्, फेरि कुन खालको ट्रेन्ड कसरी चलिराखेको छ, समाजलाई कता लान खोजिँदैछ, कता भड्काउन खोजिँदैछ। अहिले सामाजिक सञ्जाल हेऱ्यौँ भने या नेपाली नागरिकहरूका अभिव्यक्तिहरू हेऱ्यौँ भने, धन्यवाद छ सूर्यनाथजीलाई, फेरि राष्ट्रका इस्युहरूप्रति यसो ध्यान तानिदिनु भएको छ। नत्र त कहाँ राष्ट्रका इस्युहरूप्रति मान्छे कहाँ कमेन्ट गरिरहेको छ, कहाँ बोलिरहेको छ, कहाँ चिन्ता छ? माथिल्लो अरुण के भयो, के मतलब छ र मान्छेहरूलाई? दिएँ गोदिएँ नि फेसबुकमा आज मैले हान्ने भन्छ, के गोदियो थाहा छैन, हान्ने मैले आज। यस्तै यस्तै बहादुरी केमा गरेको हो? देशका लागि, जनताका लागि, विकासको पक्षमा, देशको अधिकारको पक्षमा, देशका हितहरूको रक्षाका लागि। त्यस सम्बन्धमा कतै बोलिन्न, बोल्दैन कोही।
यङ जेनेरेसनलाई भर्सक विषाक्त बनाउन खोजिएको छ, भड्काउन खोजिएको छ, अरूतिर लान खोजिएको छ। विदेश पलायन कसरी गराउन सकिन्छ त्यतापट्टि छ। विदेश लाने त्यसका निम्ति संस्थाहरू छन्, म्यान पावर कम्पनीहरू छन्, कम्पनी नै खुलेका छन् त लिगल्ली नै। विद्यार्थी फकाउने लाने त्यसबाट लाभ लिने कन्सल्टेन्सीहरू प्रशस्तै छन् त। र तिनीहरूले मात्रै खेले भन्दैन म, अरू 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 अलिक बलिया बलियाले नखेलिकन तिनले मात्रै कसरी खेल्छन्? त्योभन्दा बलिया बलिया पनि खेले होला। यसरी देशको विविध पक्षको बारेमा हामीले चिन्ता गर्नुपर्ने हो। हामीले देश जोगाउने भनेको पनि, देश फलाउने फुलाउने भनेको पनि नागरिकले त हो, जनताले हो पहिलो कुरा। त्यसपछि सरकार भनेको त त्यसको व्यवस्थापन गर्ने, अगुवाई गर्ने कुरा हो। तर परि आउँदाखेरि या देश बनाउँछ कसले त? सरकारले देश बनाउँछ भन्ने बेकारको कुरा हो। के गरेर बनाउँछ? उसले त सरकारले केही नीति बनाउने हो, जनताको भावना अनुसार, विकासको आवश्यकता अनुसार नीति बनाउने हो, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न खोज्ने हो, जनतालाई मार्गदर्शन गर्ने हो, देशलाई स्थिति सुशासनमा बसाउने हो, विकासका निम्ति एउटा बाटो तय गर्ने हो, अगाडि बढाउने हो। तर सबै कर्मवीर भनेका त फेरि पनि जनतै हो। जनतामा कस्तो छ, कति अश्लील भाषा बोल्न सकिन्छ, कति मुख छाड्न सकिन्छ, त्यस्तो खालको। यसबाट हामीले जनतालाई मुक्त गर्नुपर्छ र जनतालाई देश कुनै बर्थडेको केक काटे जस्तो भूमि काटिने त होइन नि। पहिले त जनताको मन विभाजित गर्ने हो, घृणामा पुर्याउने हो। त्यसो गरेपछि देश विभक्त भएन आफै, जनता विभक्त भएपछि। राष्ट्रहरू भनेका जनता हुन्, मानिस हुन्। राष्ट्र भनेको मानिसले बनाएको सिमाना त हो नि राष्ट्रको सिमाना भनेको। अरू एडमिनिस्ट्रेटिभ राष्ट्रभित्रका अरू सिमानाहरू, विभिन्न सिमाना पनि मान्छेले बनाएका सीमा त हुन् नि। ती कुनै विभाजनका रेखा होइनन्, ती एडमिनिस्ट्रेटिभ सजिलोका लागि तय गरिएका कुरा हुन्।
नेपालखबर.com